ओम शान्ति। आज जेठ 16 गते सोमबार, 30 तारिक, 30 मे 2022। बाबा सारमा भन्दै हुनुहुन्छ, मीठे बच्चे, बाबा आउनुभएको छ तिम्रा सबै शुद्ध कामना पूरा गर्न। रावणले अशुद्ध कामना पूरा गर्छ र बाबाले शुद्ध कामना पूरा गर्नुहुन्छ। बाबा हाम्रा सबै शुद्ध कामनाहरू पूरा गर्नको लागि आउनुभएको छ। शुद्ध कामना पूरा गर्ने बाबा, अशुद्ध कामना पूरा गर्नेवाला रावण। बाबा प्रश्न सोध्दै हुनुहुन्छ, जसले बाबाको श्रीमतको उल्लङ्घन गर्छ उसको अन्तिम गति के हुन्छ? जसले बाबाको श्रीमतको उल्लङ्घन गर्छ उसको अन्त्यमा गति कस्तो हुन्छ? कस्तो हुन्छ होला? बाबा भन्दै हुनुहुन्छ, उत्तर, श्रीमतको उल्लङ्घन गर्नेलाई मायाको भूतले अन्त्यमा राम नाम सत्य हो भन्दै घर लिएर जान्छ। बाबाको साथमा घर जान पाउँदैन। मायाको भूतले राम नाम सत्य हो भन्दै घर लिएर जान्छ, फेरि धेरै कडा सजाय खानुपर्छ। श्रीमतमा चलेनौ भने मर्यौ। धर्मराजले पुरा हिसाब लिन्छ। त्यसैले बाबाले बच्चाहरूलाई राम्रो मत दिनुहुन्छ। प्यारा बच्चाहरू, मायाको गलत मतदेखि सावधान रहने गर। यस्तो नहोस् बाबाको बनेर फेरि कुनै विकर्म होस् अनि 100 गुणा दण्ड भोग्नु परोस्। श्रीमतमा नचल्नु, पढाइ छोड्नु नै आफूलाई श्राप अकृपा गर्नु हो। बाबाले प्यारसँग सम्झाउँदै हुनुहुन्छ, श्रीमतमा नचल्नेवाला बच्चाहरूको अन्तिममा गति कस्तो हुन्छ त? अन्तिममा मायाको भूतले उसलाई घर लिएर जान्छ, धेरै कडा सजाय खानुपर्ने हुन्छ। बाबाले भन्नुहुन्छ, बाबाले भनेको मानेन अर्थात् ब्राह्मण जीवनबाट मर्यो। त धर्मराजले अन्तिममा फेरि पूरा हिसाब लिन्छ। त्यसैले बाबाले बच्चाहरूलाई मत दिनुहुन्छ, प्यारसँग सम्झाउनुहुन्छ, मेरा प्यारा बच्चाहरू, मायाको गलत मतदेखि सावधान रहने गर। यस्तो नहोस् बाबाको बनेर पनि फेरि कुनै विकर्म गरौँ जसको कारण फेरि 100 गुणा दण्ड भोग्नु परोस्। बाबाले भनेको नमान्नु, श्रीमतमा नचल्नु, पढाइ छोड्नु, यो नै आफैले आफैलाई श्रापित गर्नु हो, आफैमाथि अकृपा गर्नु हो। गीत छ ओम नमो शिवाय। ओम शान्ति। भक्तहरूले परमपिता परमात्माको यो महिमा गाउँछन्, भन्छन् पनि, हे भगवान, हे शिव बाबा। यो कसले भन्यो? आत्माले आफ्नो बाबालाई याद गर्यो, किनकि आत्मालाई थाहा छ हाम्रो लौकिक पिता पनि हुनुहुन्छ र यहाँ हुनुहुन्छ पारलौकिक पिता शिव बाबा। भक्तहरूले भगवानलाई याद गर्छन्, हे भगवान, हे शिव बाबा भन्छन्। त बाबा भन्दै हुनुहुन्छ, यो आत्माले आफ्नो पिता परमात्मालाई याद गरेको हो, पारलौकिक बाबालाई याद गरेको हो। उहाँ आउनुहुन्छ पनि भारतमा, एकैपटक अवतार लिनुहुन्छ। गायन पनि छ, हे पतित पावन आउनुहोस्, भ्रष्टाचारी पतितहरूलाई श्रेष्ठाचारी पावन बनाउनको लागि। बाबालाई पुकारिन्छ कि हे पतित पावन आउनुहोस्। के गर्नको लागि आउनुहोस्? भ्रष्टाचारी पतित आत्माहरूलाई श्रेष्ठाचारी पावन बनाउनको लागि हे बाबा आउनुहोस्। तर सबैले आफूलाई पतित भ्रष्टाचारी मान्दैनन्, सबै एकै किसिमका पनि हुँदैनन्, सबै एकै किसिमका पनि हुँदैनन्, सबै पतित पनि हुँदैनन्, सबै पावन पनि हुँदैनन्। हरेकको पद आ आफ्नो हुन्छ, हरेकको कर्मको गति भिन्न हुन्छ, एकको मिल्दैन अर्कोसँग। हरेकको पार्ट अलग छ, हरेकको कर्म अलग छ। बाबा भन्नुहुन्छ हरेकको कर्मको गति अलग छ, एकको मिल्दैन अर्कोसँग। बाबा बसेर सम्झाउनुहुन्छ, तिमीले बाबालाई नचिनेको हुनाले यति अनाथ पतित बनेका हौ। बाबालाई नचिनेका हुनाले यति अनाथ बन्यौँ, यति पतित बनेका छौँ। भन्छन् पनि पतित पावन सर्वका सद्गतिदाता हजुर हुनुहुन्छ। फेरि गीता वा गङ्गा पतित पावनी कसरी भइन्? हे पतित पावन भनेर भगवानलाई पुकार गरिरहेका हुन्छन्। फेरि पनि बाबाले भन्नुहुन्छ, अब पतित पावनी गङ्गा कसरी भइन्? तिमीलाई यति बेसमझ कसले बनाएको हो? यी पाँच विकार रूपी रावणले। एकातिर बाबालाई पतित पावन आउनुहोस् भन्दै पुकार्यौँ, अर्कोतिर फेरि पतित पावनी गङ्गा भन्दै गएर स्नान गर्यौँ। बाबाले भन्नुभयो यति बेसमझ तिमीहरू यी पाँच विकारले गर्दाखेरि बनेका हौ। अहिले सबै रावण राज्य अथवा शोक वाटिकामा छन्। जो हेड छन् उनीहरूलाई त धेरै चिन्ता हुन्छ, सबै दुखी छन्, त्यसैले पुकार्छन्, हे बाबा हजुर आउनुहोस्, हामीलाई स्वर्गमा लैजानुहोस्, सदैव निरोगी चिरञ्जीवी शान्ति सम्पन्न धनवान बनाउनुहोस्। सबै दुखी भएर अशान्त भएर बाबालाई पुकार्छन्, हे बाबा हजुर आउनुहोस्, हामीलाई स्वर्गमा लैजानुहोस्, सदाको लागि निरोगी बनाउनुहोस्, चिरञ्जीवी बनाउनुहोस्, शान्तिबाट सम्पन्न बनाउनुहोस्, धनवान बनाउनुहोस् भनेर बाबालाई पुकार्छन्। बाबा त सुख शान्तिको सागर हुनुहुन्छ नि, मनुष्यको यो महिमा हुन सक्दैन। सुख शान्ति दिनेवाला केवल बाबा हुनुहुन्छ, कोही मनुष्यले कसैलाई सुख शान्ति दिन सक्दैन। हुन त मनुष्यले आफूलाई शिवोहम पनि कहलाउँछन्, तर छन् पतित। बाबा सम्झाउनुहुन्छ, तिमीले बाबालाई सर्वव्यापी भन्छौ, यसबाट त कुनै पनि कुरा टिक्दैन, भक्ति पनि चल्न सक्दैन, किनकि भक्तले भगवानलाई याद गर्छन्। सर्वव्यापी भन्नाले त बाबाले भन्नुभयो भक्ति पनि टिक्न सक्दैन, किनकि भगवान सबैमा व्यापक भएपछि सबै भगवान भए त फेरि भक्तको भगवानको। बाबा भन्दै हुनुहुन्छ भगवान एक हुनुहुन्छ, भक्तहरू अनेक छन्। जब सबैले म भगवानलाई कण कणमा हुनुहुन्छ भनेर स्वयं पनि पत्थर बुद्धि बन्छन्, तब मलाई आउनुपर्छ। प्रजापिता ब्रह्माद्वारा पावन दुनियाँको स्थापना गराउँछु। जब सबैले भगवानलाई कण कणमा हुनुहुन्छ भनेर अति बेसमझ बनेका छन्, पत्थर बुद्धि भन्छन्, बाबा भन्नुहुन्छ तब म आउँछु, म आएर ब्रह्माद्वारा पावन दुनियाँको स्थापना गराउँछु। यी प्रजापिताका एडप्टेड बच्चाहरू हुन्, कति धेरै बच्चाहरू छन्, अझै पनि वृद्धि हुनेछ। जो ब्राह्मण बन्छन् उनै फेरि देवता बन्छन्। पहिले तिमी शूद्र थियौ, फेरि ब्रह्मामुख वंशावली ब्राह्मण बन्यौ, त्यसपछि फेरि देवता क्षत्रिय बन्यौ। यो चक्र घुम्छ। यो कुरा बाबाले नै सम्झाउनुहुन्छ। सारा वर्णको कुराहरू, देवता, क्षत्रिय, वैश्य, शूद्र, यी वर्णका कुरा बाबाले नै आएर हामीलाई सम्झाउनुहुन्छ। यो मनुष्य सृष्टि हो, सूक्ष्मवतनमा हुन्छन् फरिस्ता, त्यहाँ कुनै वृक्ष हुँदैन। यो मनुष्य सृष्टिरूपी वृक्ष यहाँ हुन्छ। बाबा आएर यस ज्ञान अमृतको कलश माताहरूको शिरमा राख्नुहुन्छ। वास्तवमा कुनै अमृत होइन, यो हो ज्ञान। बाबा आएर सहज राजयोगको शिक्षा दिनुहुन्छ। बाबा भन्नुहुन्छ म त निराकार हुँ, नम्बर 1 मनुष्य तनमा प्रवेश गर्छु। स्वयं भन्नुहुन्छ म ब्रह्मा तनमा प्रवेश गरेपछि मात्र ब्राह्मण सम्प्रदाय हुन सक्छ।
ब्रह्मा यहाँ नै हुनुपर्छ। ती सूक्ष्मवतनवासी त अव्यक्त ब्रह्मा हुन्। म यस व्यक्तमा प्रवेश गर्छु यिनलाई फरिस्ता बनाउनको लागि। तिमी पनि अन्त्यमा फरिस्ता बन्छौ। तिमी ब्राह्मणहरू यहाँ नै पवित्र बन्नु छ, फेरि पवित्र दुनियाँमा गएर जन्म लिन्छौ। तिमीले दुवै किसिमका हिंसा गर्न सक्दैनौ। ब्राह्मण अर्थात् सम्पूर्ण पवित्र, डबल अहिंसक। बाबा भन्दै हुनुहुन्छ, तिमीले दुवै किसिमका हिंसा गर्न सक्दैनौ। काम कटारी चलाउनु सबैभन्दा ठूलो हिंसा हो, जसबाट मनुष्यले आदि मध्य अन्त्य दुःख पाउँछन्। द्वापरदेखि लिएर काम कटारी चलाउँदै आयौ, त्यसपछि नै गिर्न सुरु हुन्छ। मनुष्यसँग छ भक्तिको ज्ञान, वेद शास्त्र पढ्नु, भक्ति गर्नु, गायन पनि छ, ज्ञान, भक्ति, वैराग्य। भक्तिपछि नै बाबाले सारा दुनियाँबाट वैराग्य दिलाउनुहुन्छ। ज्ञान, भक्ति, वैराग्य। भक्तिपछि नै बाबाले सारा दुनियाँबाट वैराग्य दिलाउनुहुन्छ, किनकि यस पतित दुनियाँको विनाश हुनु छ। त्यसैले देहसहित देहका सबै सम्बन्धी आदिलाई बिर्सिँदै जाओ, म एकसँग बुद्धि योग लगाओ। विनाशी दुनियाँलाई अब याद गर्नु छैन। देहसहित देहका सबै सम्बन्धीहरूलाई बिर्सिनु छ, विदेही बाबालाई याद गर्नु छ, बाबासँग नै बुद्धियोग लगाउनु छ। यस्तो प्र्याक्टिस होस् जसले गर्दा अन्तिम समयमा कोही पनि याद नआओस्। यस पुरानो दुनियाँको त्याग गराइन्छ, बुद्धिबाट पुरानो दुनियाँको त्याग गराइन्छ। बेहदको सन्यास बेहदका बाबाले नै गराउनुहुन्छ। पुनर्जन्म त सबैले लिनु छ, नत्र यति वृद्धि कसरी हुन्छ? हदका सन्यासीहरूद्वारा पवित्रताको बल मिल्छ। भारत जस्तो पवित्र खण्ड अरू कुनै हुँदैन। बाबाको यो बर्थ प्लेस हो, तर मनुष्यहरूलाई थाहा छैन बाबाले कसरी अवतार लिनुहुन्छ, के गर्नुहुन्छ, केही पनि जान्दैनन्। ब्रह्माको दिन ब्रह्माको रात पनि भनिन्छ। दिन अर्थात् स्वर्ग, रात अर्थात् नर्क। यो जानेका छैनन्। ब्रह्माको रात अर्थात् तिमी बच्चाहरूको पनि रात, ब्रह्माको दिन अर्थात् तिमी बच्चाहरूको पनि दिन हुन जान्छ। रावण राज्यमा सबैले दुर्गति पाएका छन्। अहिले तिमी बच्चाहरूले बाबाद्वारा सद्गतिलाई पाइरहेका छौ। यति बेला तिमी हौ ईश्वरीय सन्तान, परमपिता परमात्माका बच्चा, ब्रह्मा उनका तिमी एडप्टेड बच्चाहरू। त्यसैले शिव बाबाका नाति नातिना भयौ। यी पुत्र ब्रह्माले पनि सुन्छन् भने तिमी नाति नातिनाले पनि सुन्छौ। हामी बाबाका एडप्टेड बच्चाहरू, बाबा भन्दै हुनुहुन्छ बाबाका बच्चा ब्रह्मा, हामी नाति नातिना भयौँ। अब फेरि यो ज्ञान प्राय लोप हुनेछ। यो राजयोग बाबाले नै आएर सिकाउनुहुन्छ। सन्यासीहरूको पार्ट नै अलग छ र तिमी आदि सनातन देवी देवता धर्मकाको पार्ट नै अलग छ। त्यहाँ देवताहरूको आयु पनि लामो हुन्छ, अकालमा मृत्यु हुँदैन। त्यहाँ देवताहरू आत्मा अभिमानी हुन्छन्, परमात्मा अभिमानी होइन। सतयुगमा केवल आत्माको मात्रै ज्ञान हुन्छ, परमात्मा बाबाको बारेमा थाहा हुँदैन। त्यसकारण परमात्मा अभिमानी त्यहाँ भनिँदैन। फेरि मायाको प्रवेशता भएपछि देह अभिमानी बन्न पुग्छौ। यस समयमा तिमी आत्मा अभिमानी पनि हौ भने परमात्मा अभिमानी पनि हौ। आत्मालाई पनि जानेका छौँ, बाबालाई पनि सम्पूर्ण रूपमा चिनेका छौँ।
यति बेला तिमीलाई थाहा छ हामी परमात्माका सन्तान हौँ। हामीले परमात्माको कर्तव्यलाई जान्दछौँ। यो शुद्ध अभिमान भयो। हामीले परमात्मालाई जान्दछौँ, परमात्माका बच्चा हौँ, उहाँको कर्तव्यलाई सम्पूर्ण रूपमा जानेका छौँ। यो शुद्ध अभिमानमा रहनु छ। आफूलाई शिवोहम या परमात्मा भन्नु यो अशुद्ध अभिमान हो। हामी परमात्माका बच्चा हौँ, हामीले भगवानलाई चिनेका छौँ, हामी उहाँका सन्तान। यो शुद्ध अभिमान भयो। आफैलाई फेरि शिवोहम भन्नु, म नै भगवान हो भन्नु यो अशुद्ध अभिमान हो। तिमीले अहिले आफूलाई पनि र परमात्मालाई पनि चिनेका छौ। परमात्माद्वारा तिमीलाई थाहा छ परमपिता परमात्मा कल्प कल्प आउनुहुन्छ। भक्ति मार्गमा पनि अल्पकालको सुख उहाँले दिनुहुन्छ। बाँकी ती त जड चित्र हुन्। तिमीले जुन मनोकामनाले पूजा आदि गर्छौ, मैले तिम्रा सबै शुद्ध कामना पूरा गर्छु। हामीले जुन कामनाले पूजा आदि गर्यौँ त बाबाले भन्नुहुन्छ ती सबै शुद्ध कामना भक्तिमा पूरा गर्छु। अशुद्ध कामना त रावणले पूरा गर्छ। धेरैले रिद्धि सिद्धि आदि पनि सिक्छन्। त्यो हो रावणको मत। रिद्धि सिद्धि आदि गर्नु त्यो हो रावणको मत। म त हुँ नै सुखदाता, मैले कसैलाई दुःख दिन्न। भन्छन् दुःख सुख ईश्वरले नै दिनुहुन्छ। यो पनि मलाई कलङ्क लगाएका छन्। दुःख सुख ईश्वरले नै दिनुहुन्छ भन्नु बाबाले भन्नुभयो, यो पनि बाबालाई कलङ्क लगाउनु हो। यदि यस्तो भए त बोलाउँछन् नै किन? परमात्मा दया गर्नुहोस्, क्षमा गर्नुहोस् भनेर। दुःख सुख भगवानले नै दिने भए दुःख दिनेवालालाई किन बोलाउँथे कि हे परमात्मा दया गर्नुहोस्, क्षमा गर्नुहोस् भनेर। जान्दछौ धर्मराजद्वारा धेरै दण्ड दिलाउनुहुन्छ। बाबा सम्झाउनुहुन्छ, प्यारा बच्चाहरू, भक्ति मार्गका यी शास्त्र आदिमा कुनै सार छैन। अब तिमीलाई भक्ति राम्रो लाग्दैन। यस्तो पनि भन्दैनौ, हे भगवान, भक्ति पनि गर्न छुट्यो, फेरि हे भगवान भनेर पनि भन्दैनौ। आत्माहरूले दिलैदेखि बाबालाई याद गर्छन्, मुखले पुकार्ने प्रार्थना गर्ने गर्दैनौ, दिलबाट बाबालाई याद गर्छौँ। पुग्यो। यो हो अजपा जप। आत्माहरूसँग निराकार बाबाले कुरा गर्नुहुन्छ, आत्माले सुन्छ। यदि सर्वव्यापी भए त सबै परमात्मा हुने भए। बाबा भन्नुहुन्छ कति पत्थर बुद्धि बनेका छन्। मनुष्यहरूलाई त धेरै डर हुन्छ, कहीँ गुरुले श्राप नदेऊन्। बाबा त हुनुहुन्छ सुखदाता। बाबाले बच्चाहरूलाई श्राप अथवा अकृपा त गर्नुहुन्न। बच्चाहरू श्रीमतमा चल्दैनन्, पढ्दैनन् भने आफैमाथि अकृपा गर्छन्। बाबाले कसैलाई श्राप दिने, कसैमाथि अकृपा गर्ने त्यस्तो त गर्नुहुन्न। बाबाको श्रीमतमा नचल्नु, बाबाले भने अनुसार नगर्नु, नपढ्नु, पढाइमा ध्यान नदिनु, बाबाले भन्नुभयो यो नै आफैले आफैमाथि अकृपा गर्नु हो। बाबा भन्नुहुन्छ प्यारा बच्चाहरू, म एक बाबालाई याद गर। सतयुग त्रेतामा भक्ति हुँदैन, अहिले रात हो, त्यसैले त मनुष्यले धक्का खाइरहन्छन्। त्यसैले भनिन्छ सद्गुरु बिना घोर अन्धकार। सद्गुरु नै आएर सारा चक्रको रहस्य सम्झाउनुहुन्छ। तिमी देवता थियौ, फेरि क्षत्रिय बन्यौ, फेरि वैश्य शूद्र बन्यौ। यो सारा चक्रको ज्ञान सद्गुरु बाबा आएर नै दिनुहुन्छ। यसरी 84 जन्म पूरा गर्यौ। 8 पुनर्जन्म सतयुगमा, 12 पुनर्जन्म त्रेतामा, फेरि 63 जन्म द्वापर कलियुगमा। चक्र घुम्नु नै छ। यो कुरा मनुष्यले जान्दैनन्।
कुन कुन युगमा हामीले कति कति जन्म लिन्छौँ भन्ने कुरा बाबा भन्दै हुनुहुन्छ, मनुष्यले जान्दैनन्। यही भारतवर्ष विश्वको मालिक थियो, अरू कुनै खण्ड थिएन। जब झुट खण्ड सुरु हुन्छ अनि फेरि अरू अरू खण्ड पनि हुन्छन्। अहिले त हेर कति लडाईँ झगडा छ। यो हो नै अनाथहरूको दुनियाँ। बाबालाई चिनेकै छैनन्। नाथ बाबा मालिक बाबालाई चिनेकै छैनन्, सबै अनाथ छन्, जसकारण लडाईँ झगडा गरिरहन्छन्, पुकार गरिरहन्छन्, हे परमात्मा। बाबा भन्नुहुन्छ, म एकैपटक आउँछु पतित दुनियाँलाई पावन बनाउन। भक्तिमा पुकार गरिरहन्छन्, हे परमात्मा, हे पतित पावन आउनुहोस्। अब बाबा के भन्नुहुन्छ? म एकैपटक आउँछु पतित दुनियाँलाई पावन बनाउन। बापूजीको लागि सम्झन्थे राम राज्य स्थापना गर्नुहुन्छ, उनलाई धेरै पैसा दिन्थे, तर उनले त्यो पैसा कहिल्यै आफ्नो काममा लगाएनन्, तैपनि राम राज्य त भएन। यहाँ त हुनुहुन्छ शिव बाबा, दाता हुनुहुन्छ नि, केवल सम्झाउनुहुन्छ, विनाश त हुनु नै छ, त्यसैले तिमीले पैसालाई सफल गर। सबैले राम राज्यको चाहना गर्छन्। राम राज्य स्थापना गर्नको लागि गान्धीजीको पालामा पनि धेरै सहयोग गरेका थिए, पैसा आदि दिन्थे। बाबाले भन्दै हुनुहुन्छ त्यो पैसा बापूजीले आफ्नो लागि कति पनि खर्च गरेनन्, फेरि पनि राम राज्य त भएन। यहाँ हुनुहुन्छ शिव बाबा दाता, केवल सम्झाउनुहुन्छ, विनाश त हुनु नै छ, त्यसैले तिमीले पैसा आदिलाई सफल गर। यी सेन्टर खोल, बोर्ड लगाइदेऊ, आएर एक बाबासँग स्वर्गको वर्षा लिनुहोस्। सेकेन्डमा आएर बेहदका बाबासँग एक सेकेन्डमा स्वर्गको वर्षा लिनुहोस् भनेर बाबा के भन्दै हुनुहुन्छ? बोर्ड लगाउनु छ, सेन्टर खोल्नु छ। बाबा भन्नुहुन्छ, मेरो यादद्वारा नै तिमी पावन बन्छौ। तिम्रो बुद्धिमा यो चक्र फिर्नुपर्छ। ब्राह्मण नै यज्ञको रक्षक बन्छन्। यो हो रुद्र ज्ञान यज्ञ, कृष्णको यज्ञ होइन। सतयुगमा यज्ञ हुँदैनन्। यो हो ज्ञान यज्ञ, बाँकी सबै हुन् भक्तिका यज्ञ। अनेक प्रकारका शास्त्र यज्ञमा रच्छन्, चौँ चौँको मुरब्बा बनाइदिन्छन्, त्यसलाई ज्ञान यज्ञ भनिँदैन। सबै कुरा एकै ठाउँमा मिसाइदिन्छन्। बाबा भन्नुहुन्छ, म रुद्रको ज्ञान यज्ञ रचिएको छ, जो मेरो मतमा चल्छन् उनलाई ठूलो इनाम मिल्छ। विश्वको बादशाही, बाबाको मतमा चल्नेलाई धेरै ठूलो इनाम मिल्छ, त्यो इनाम हो विश्वको बादशाही। तिमी बच्चाहरूलाई मुक्ति, जीवन मुक्तिको सौगात दिन्छु। बाबा भन्नुहुन्छ, मनुष्यहरूको त 84 लाख योनिहरू भन्छौ, तर मलाई त कण कणमा हुनुहुन्छ भनिदियौ, फेरि पनि म परोपकारी सेवाधारी हुँ। बाबा भन्दै हुनुहुन्छ, मनुष्यहरूको लागि त 84 लाख जन्म तिमीहरूले भन्यौ, तर बाबाको लागि के भन्यौ? कण कणमा हुनुहुन्छ, हरेकमा हुनुहुन्छ। त बाबाले भन्नुभयो, यस्तो अपकारीमाथि पनि उपकार गर्नेवाला म सच्चा सेवाधारी हुँ। तिमीले रावणको मतमा मलाई गाली गर्दै आयौ, यो पनि ड्रामा बनेको छ। अब तिमी बच्चाहरू कदम कदम श्रीमतमा चल्नु छ। बाबाले राम्रो मत दिनुहुन्छ, मायाले नराम्रो मत दिन्छ। त्यसैले खबरदार रहने गर। मेरो बनेर फेरि कुनै विकर्म गर्यौ भने 100 गुणा दण्ड पर्छ। बाबाको बनेर फेरि कुनै हामीबाट गलत कर्म हुन्छ भने बाबा भन्नुहुन्छ 100 गुणा दण्डको भागी बन्नुपर्छ। त्यसैले धेरै सावधानीपूर्वक अगाडि बढ्नु छ। योगबलद्वारा फेरि शरीर पनि पवित्र मिल्नेछ। सन्यासीहरूले त भनिदिन्छन् आत्मा निर्लेप छ, बाँकी शरीर पतित छ, त्यसैले गङ्गा स्नान गर्छन्।
आत्मामा कुनै लेपछेप लाग्दैन। शरीरमा शरीर पतित छ, सारा कर्म शरीरले भोग्छ। त बाबाले भन्नुभयो जसकारण उनीहरू गङ्गामा गएर स्नान गर्छन्, शरीरलाई स्नान गराउँछन्। अरे आत्मा सच्चा सुन छैन भने गहना सच्चा सुनको कसरी बन्छ? यस समयमा 5 तत्त्वहरू पनि तमो प्रधान छन्। सच्चा सुन छैन भने त्यो सुनबाट बनेको गहना पनि सच्चा बन्दैन। त आत्मा प्योर छैन, त्यसैले शरीर पनि प्योर हुँदैन, तमो प्रधान छ तत्त्वहरू, जसकारण तमो प्रधान तत्त्वबाट बनेको यो शरीर पनि तमो प्रधान नै हुन्छ। यो तिम्रो रुहानी सरकार सर्वोच्च हो, तर हेर तिमीलाई सेवा गर्नको लागि 3 पाइला पनि पृथ्वी मिल्दैन। फेरि तिमीलाई मैले विश्वको मालिक बनाउँछु। के भन्दै हुनुहुन्छ बाबा? रुहानी सरकार सर्वोच्च सरकार हो, तर तिमीलाई यस दुनियाँमा सेवा गर्नको लागि, यत्रो सर्वोच्च सरकारको सेवा गर्नको लागि 3 पाइला पनि पृथ्वी मिल्दैन। त त्यही केही पनि नमिलेका वालालाई बाबाले आएर फेरि विश्वको मालिक बनाउनुहुन्छ। विश्वको बादशाही यस्तो दिन्छु जसले कसैले पनि, जहाँ कसैले पनि खिटपिट गर्न सक्दैन। यसरी बाबाले हामीलाई विश्वको बादशाही दिनुहुन्छ, यस्तो बादशाही दिनुहुन्छ जहाँ कसैले कुनै डिस्टर्ब गर्न सक्दैन, कुनै पनि प्रकारको त्यहाँ खिटपिट हुँदैन। आकाश, सागर आदि सबैको मालिक बन्छौ, कुनै पनि हद त्यहाँ रहँदैन। अहिले त बिल्कुलै कंगाल बनेका छौ। सतयुगमा यति सम्पन्न धनवान मालामाल बन्छौँ, धरती आकाश सागर सबै हाम्रै हुन्छ। अहिले त केही पनि हातमा छैन, बिल्कुल कंगाल। अब फेरि तिमी विश्वको मालिक बनिरहेका छौ, त्यसैले श्रीमतमा चल्नुपर्छ। श्रीमतमा चलेनौ भने के भयो होला? ब्राह्मण जीवनबाट मर्यो। मायाको भूतले राम राम साथ छ भन्दै घर लिएर जान्छ, सजाय धेरै कडा खानेछौ। यदि बाबाको श्रीमतमा चलेनौ भने बाबाले भन्नुभयो मर्यो, अरूले केही गर्न सक्दैन, मरेकाले के नै गर्न सक्छ र। त फेरि बाबाको श्रीमतमा नचलेपछि मायाका भूतहरूले के गर्छन्? राम नाम सत्य हो, राम नाम साथ छ भन्दै घर लिएर जान्छन्। धेरै कडा सजाय खानुपर्छ, धर्मराजपुरी हुँदै जानुपर्छ। त्यसैले धर्मराजपुरी हुँदै जानु नपरोस्, त्यसको लागि बाबाको मतमा चल्नु छ, बाबाको हर आज्ञालाई पालन गर्नु छ। अच्छा, मीठे मीठे सिकिलदे बच्चाहरूप्रति मातापिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रुहानी बाबाको रुहानी बच्चाहरूलाई नमस्ते, रुहानी बच्चाहरूको रुहानी बाबालाई गुड मर्निङ, नमस्ते नमस्ते। धारणाको लागि मुख्य सार नम्बर 1 मा प्यारसँग यज्ञको सेवा गरेर कदम कदममा श्रीमतमा चलेर बाबासँग मनइच्छित फल अर्थात् विश्वको बादशाही लिनु छ। के गर्ने? प्यारसँग यज्ञको सेवा गर्ने, कदम कदममा बाबाको श्रीमतमा चल्ने र बाबासँगबाट मनइच्छित फल अर्थात् विश्वको बादशाही लिनको लागि योग्य बन्नु छ। बाबाको श्रीमतमा चलेर प्यारसँग यज्ञको सेवा गरेर विश्वको बादशाही लिनु छ। 2 नम्बर, विनाश त हुनु नै छ, त्यसैले आफ्नो सबै थोक सफल गरिहाल। पैसा छ भने सेन्टर खोलेर अनेकौंको कल्याणको निमित्त बन्नुपर्छ। केही पनि र कोही पनि यहाँ रहनेवाला छैन, त्यसैले जे छ सफल गर्नु छ। बाबाले भन्नुभयो पैसा छ भने सेन्टर खोल, अनेकौं आत्माहरूको कल्याणको निमित्त बना, जसको पुण्यको फल फेरि सतयुगमा बाबाद्वारा कैयौँ गुणा मिल्छ। वरदान, मनसाद्वारा तीव्र गतिको सेवा गर्ने बाबा समान मर्सीफुल भव।
मनसाद्वारा तीव्र गतिको सेवा गर्ने बाबा समान मर्सीफुल भव। सङ्गम युगमा बाबाद्वारा जे वरदानको खजाना मिलेको छ त्यसलाई जति बढाउन चाह्यो त्यति अरूलाई दिँदै जाओ। जसरी बाबा मर्सीफुल हुनुहुन्छ त्यसै गरी बाबा समान मर्सीफुल बन। केवल बाणीबाट होइन, आफ्नो मनसा वृत्तिद्वारा, वायुमण्डलद्वारा आत्माहरूलाई आफूले प्राप्त गरेको शक्ति देऊ। थोरै समयमा सारा विश्वको सेवा सम्पन्न गर्नु छ भने तीव्र गतिले सेवा गर। जति स्वयंलाई सेवामा व्यस्त राख्छौ त्यति सहज मायाजीत पनि बन्छौ। बाबाले वरदान दिनुभयो, मनसाद्वारा तीव्र गतिको सेवा गर्ने बाबा समान मर्सीफुल हामी बन्नु छ। त सङ्गम युगमा बाबाद्वारा हामीलाई जति पनि वरदान खजानाका रूपमा मिलेका छन् त्यसलाई जति बढाउन चाह्यो बढाउन सक्छौँ। बढाउने विधि हो अरूलाई दिँदै जानु। जसरी बाबा दयावान हुनुहुन्छ, सबैप्रति दया गर्नुहुन्छ, त्यसै गरी बाबा समान हामी पनि अनेकौँ आत्माहरूप्रति दयावान बन्नु छ। केवल ज्ञान सुनाउनु, वाणीको सेवा गर्नु यो मात्रै होइन। बाबाले भन्नुभयो मनसा वृत्तिद्वारा श्रेष्ठ वायुमण्डलद्वारा आत्माहरूलाई आफूले प्राप्त गरेको शक्तिहरू दिनु छ। थोरै समयमा सारा विश्वको सेवालाई सम्पन्न गर्नु छ। त्यसैले मनसा सेवा तीव्र गतिबाट अगाडि बढाउनु छ। जति हामी स्वयंलाई सेवामा व्यस्त राख्छौँ त्यति सबै प्रकारको विघ्न, परिस्थिति, मायाबाट मुक्त बन्न सक्छौँ। मायाजीत बन्ने विधि स्वयंलाई सेवामा व्यस्त राख्नु, चाहे मनसा, चाहे वाचा, चाहे स्थूल, चाहे यज्ञ सेवा, कुनै पनि प्रकारको सेवामा बिजी रहन्छौँ भने माया आउन सक्दैन। स्लोगन, आफ्नो सन्तुष्ट र खुसीले सम्पन्न जीवनद्वारा हर कदममा सेवा गर्नेवाला नै सच्चा सेवाधारी हो। आफ्नो सन्तुष्ट र खुसीले भरपूर, खुसीले सम्पन्न जीवनद्वारा हर कदममा सेवा गर्नेवाला नै सच्चा सेवाधारी हो। सेवा तब हुन्छ जब हामी सन्तुष्ट हुन्छौँ, स्वयं खुसीबाट, खुसीको खजानाबाट भरपूर हुन्छौँ, तब अरूको पनि सेवा गर्न सक्छौँ। ओम शान्ति।